Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी साग गाउँदेखि सागिने बर्द हुँदै यहाँदेखि तलदेखि माथि लेकसम्म आइसकेका छौँ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ अरे। यहाँ अब हामी लगभग 15-20 मिनटमा पुग्नेवाला छौँ पैदल यात्रा गर्दै। यसरी यहाँ यो सिडीमा यसरी टक्क घुम्दै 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 अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँदेखि तलको भ्यू देख्न सक्नुहुन्छ। अनि यो सिडी यस्तै यस्तै गरेर स्वाट्ट यहाँबाट यसरी यसरी गरेर त्यहाँ जान्छ। त्यहाँदेखि चाहिँ हामी यहाँ आइसक्यौँ। त्यहाँसम्म चाहिँ हामी अटोमा आयौँ। अगाडि अगाडि हजुरले देख्न सक्नुभयो होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिन्छ। यहाँ चाहिँ प्रतीक्षालय रहेछ। पानी पऱ्यो भने ओत लाग्ने ठाउँ, घाम लाग्यो भने शीतल ताप्ने ठाउँ रहेछ। टक्क यो लोकेसन यहाँ देखाएको छ। यहाँ यसरी लोकेसन हो कि के हो यो यहाँ देखाएको छ। अनि यो चाहिँ यो संरक्षण गरेर रहेछ यो ठाउँको लागि। ठाउँमा धेरै अहिले आउँदाखेरि चाहिँ यस्तो पुल, यो बाटो, यो पुल अनि यो घर अनि यसो यसो गरेर यहाँ चाहिँ यो छ। यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। माथि उखालो लाग्दैछौँ, धेरै गाह्रो भयो उखालोमा हिँड्दाखेरि। अहिले चाहिँ हामी अलि अर्धबाट आइसक्यौँ। यहाँ चाहिँ यिनीहरूलाई लास्टै गाह्रो भइसक्यो अरे हिँड्दा हिँड्दै। कस्तो लागिरहेको थियो माथि उखालो चढ्दाखेरि?
एकदमै रमाइलो पनि भइरहेछ, तर अलिअलि गाह्रो पनि भइरहेछ। त्यही हो, एकदम रमाइलो लाग्छ।
हो दिदीलाई
एकदम धौया छ अर्को।
ए आजको
यस्तो दामी ठाउँमा आएछौँ कि हामी पुरै छोरो के
यिनीहरूको लुक्स आज यस्तो छ, पुरै लुङ्गी बाह्रमा
लुङ्गी नै लुङ्गी टी सर्ट, तल यस्तो माथि यस्तो मान्छे यस्तो यस्तो
भान्जा बाबु यी यहाँ यता हेर बाबु, के छ, ठिक छ भन न। बाबु बोल्दै बोल्दैन के, कति बोल्दैन। ऊ यता अर्किन नि। ओ हेलो म्याडम, कता हो? ओहो गाई चाहिँ यहाँ चाहिँ चोर्ता खाँदै छन् अहिले हाम्रो टोलीहरूले। यी थाकिन हैरान छन्, त्यही पनि चोर्ता खान छोड्दैनन्। यसरी के खायौ? चुक्ली हो कि? खाऊ त टोक। ओ गुड। खै तिमीले खाऊ त, तिमी खाऊ त, छिटो खाऊ, छिटो छिटो टोक। तिमीले त खाइ खाइ बार्नु पऱ्यो के हुन्न कि नि। हिँड्दैछौँ बाटोमा, हल्का पसिना पसिना भएको छ, त्यही पनि हाम्रो टोली हिँडिरहेको छ। आमालाई पनि यहाँ गाह्रो भइसक्यो हिँड्दा हिँड्दै, भारी बोकिन, खानेकुरा बोकिन। कस्तो लागिरहेको यहाँ यसो घुम्न आउँदाखेरि?
माथि ठाउँ हेर्नेको लागि त्यही तीर्थ हुनाले गर्दा माथि ठाउँ हेर्न ठुल्दहको ठुल्दह सानोदह तिनवटा छन् गरे दह, तिन दहलाई हेर्ने रमाइलो हुन्छ। यसरी त आयाम पहिल्यै आयाम यदि पहिल्यै 10-12 वर्ष अगाडि हिँडिकन आफै उतापट्टि हाम्रो लेकपट्टिबाट। अहिले चाहिँ यहाँ राम्रो बाटो रहेछ, बाटो पनि हेर्न पाइयो, सिधी बाटो। यहाँ नगरपालिकाले अलि अझै राम्रो बनाए हुन्थ्यो, गाडी मोटर आउने बनाए हुन्थ्यो भन्ने लाग्छ। माथि पुगेपछि खुसी लाग्ला।
अनि पहिलाभन्दा धेरै विकास भएको छ अरे। आमा योभन्दा पहिला पनि आउनु भएको अरे, तर आउँदाखेरि चाहिँ बाटो थिएन अरे। अहिले चाहिँ यति बाटो बनाएर रहेछ, यति बनाउँदाखेरि पनि आमाको मन धेरै खुसी भएको छ भन्नुहुन्छ होइन। पुराना मान्छेहरूको कुरा चाहिँ त्यस्ता छन्। नयाँ मान्छेहरू यसरी आउँदैछन् यतानिर।
नयाँ मान्छे पनि आउँदैछन् यहाँ, नयाँ मान्छे।
गाह्रो भएछ है।
नयाँ मान्छेलाई के भयो? ए के भयो? रमाइलो भइरहेछ कि नै? बाटोमा हिँड्दा हिँड्दै जे होस् राम्रो राम्रो ठाउँ भेटिँदैछ। अनि सिडी पनि राम्रो राम्रो रहेछ। अनि यहाँ चाहिँ पुल पनि बनाएर रहेछन्, यस्तो दामी पुल पनि रहेछ यहाँ। यी टक्क पछि बर्खाको लागि पानी बग्ने ठाउँ बनाइदिए। माथि पुगेपछि पानीको आवश्यक हुन्छ, त्यही भएर अहिले चाहिँ हामी यहीँदेखि पानी लगेर जाँदैछौँ। यहाँ चाहिँ पानी आउने ठाउँ रहेछ, मूल जस्तो रहेछ। त्यहाँ चाहिँ हामी पानी खोज्दैछौँ। पानीको बोतल यहाँ बाटोमा खस्या भेटाउँदै लग्दै हामीले ट्याक्क लारी यस्तो नि थाहा पानी यहाँ पहिला नै माथि जाने मान्छेले थापिन राख्ने रहेछन्, अनि आउँदाखेरि त्यही पानी पिने भनेर। तर हामी यो पानी अब चोरेर खाइदिन्छौँ, त्यस्तो केही नभनिदिनु होला गाइस।
खै कहिले भरेर यो
यी यसरी पानी थापिन लग्ने अरे, अनि यही पानी पिने अरे। तर अब हामी के गर्ने भन्ने कुरो, अब कसरी लग्ने त? यो पानी कहिले आज भरिने र कहिले लग्ने त हजुरले? त्यही पनि कसले पानी भरिन राखेको रहेछ, पछाडि चाहिन्छ भन्नु होला सायद। त्यो पानी चाहिँ अहिले हामी उठाएर लगिदिँदैछौँ। त्यही अलिअलि एक तुर्के खान्छौँ हामीले। त्यो चिसो फ्यान्टा स्यान्टा ल्याएछौँ पो, त्यसले पानी तिर्खा मेटाउनु त होला। यहाँ अरूले भर्या पानी खाँदैछौँ, किनकि यो सिस्टम नै यस्तै रहेछ। पहिला आयाले थाइभाल जाने, अनि पछाडिले खाली बोतल थाप्दिने, अनि यो खाएर जाने रहेछ। अहिले त हामी त्यही गर्दैछौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, देखाउनु त्यहाँ यसरी थापिदिने। अहिले चाहिँ हामी यो पानी पिउनुपर्ने हुन्छ है त।
अलि माथि आउँछ कि
अलि माथि आउला, तिनलाई फेरि माथि आउला।
पानी चाहिँ दामी छ, चिसो।
अनि सबैले अलि तुर्का। अलिकति तेर्सो बाटो भेट्यो, अहिले चाहिँ अलि मन शान्त भयो। अब चाहिँ भेटेला भेटेला जस्तो गरे हरे। यहाँ हामी हिँड्दैछौँ जे होस् बाटोमा यसरी हिँड्दैछन् यहाँ टोलीहरू, भाव बगेन, कोही यसरी हिँड्छन्, कोही कसरी हिँड्छन्। फुल फुलिया ठाउँ त भेट्यो।
भेटिन भेटिन।
फाइनली हामी त्यो दहको फुल फुलिया ठाउँ, हल्का त्यो फुल भेटिने ठाउँमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अलिअलि, अनि यता पनि अलिअलि छ। यहाँ चाहिँ पुग्यौँ हामी, पढ्न होला हजुर आफै। यहाँ पुगिसक्यौँ यसरी। अब चाहिँ त्यसको प्रतीक्षा गर्नुपर्ने धेरै टाइम छैन गाइस। हामी चाहिँ फाइनल्ली यहाँ पुगिसक्यौँ। वा यस्तो बवाल ठाउँमा, वा हेर्नु त गाइस, यस्तो बवाल पारी रहेछ झन् दामी। फुल देखेर यति रमाइरहन् कि बच्चा बच्चीहरू झन् बढी खुसी भएन। यता ठुली बच्ची अर्की के छ,
यस्तो के
यी यस्तो दामीसँग फुल टिप्दैछन्। यता यी दिदीले पनि फुलै टिप्नुहुन्छ। आमा र दिदी चाहिँ हेरिन हुक्कै हुनु। के छ, ठिक छ?
हुन्छ र?
कस्तो लाग्यो त यहाँ आइन अहिले फाइनल्ली?
अब अर्को त झन् खेतको गराएको छ नि तल, तिनीहरू अब कहिले नआएको थाहा पनि हुने होइन। अब तल छन् खेत।
हजुरलाई कस्तो लाग्यो दिदी?
एकदम रमाइलो, खुसी लाग्छ।
खनिलो त हुन्न थियो साल।
यहाँदेखि माथि पनि छ अरे, तल पनि छ अरे। यहाँ दुई तिन ठाउँ यस्तो फुल भएका ठाउँ छ, त्यसको लागि अर्को भिडियो हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यहाँ।